पहिला त सबैलाई धन्यवाद दिन चाहन्छु हैन, स्पेसली हाम्रो बोध म्यामलाई हैन। उहाँ आफैमा पनि एउटा लेखक हुनुहुन्छ हैन, उहाँ मेरो म्याम हुनुहुन्छ, तर त्योभन्दा पनि ठुलो हैन मेरो आमा सर हैन, मलाई सजेसन दिनुहुन्छ, गाइड गर्नुहुन्छ। उहाँले आज चाहिँ अब भनौँ न उहाँसँग कुरा हुँदा, भोलि हाम्रो ओपनिङ छ बर्मा नोटबुकको, कुरा हुँदा हुँदै के राम्रो कार्यदेखि सुरुवात गरौँ न हैन, के राम्रो कार्यदेखि सुरुवात गर्नुभन्दा उहाँले चाहिँ अब स्नेह काखमा गएर आमा बुवाहरूलाई बालबच्चाहरूलाई सहयोग गरौँ भन्दाखेरि यस्तो चिजमा मैले कहिले पनि नाइ भन्दैन हैन। अनि लगभग मैले सयौँ आश्रमहरू गएको होला, यहाँ सुदूरपश्चिमको कञ्चनपुर कैलालीको सबै आश्रमहरू गएको छु। तपाईँ बाहिर जतिकै घुम्नुहोस् हैन, तपाईँ बाहिर रमाउनुहोस्, कुनै भनौँ न पर्यटक क्षेत्र जानुहोस् या जताततै जानुहोस्, तर आश्रममा आएको जुन भाइब हुन्छ नि हैन, आमा बुवाको हामीले त ल एक टाइमको खाना खुवाएको होला, तर उहाँहरूको लागि एक टाइमको खाना पनि धेरै हो क्या। उहाँहरूको अनुहारको त्यो मुस्कान देखेर नै भनौँ न मसँग के उत्तरै छैन, म आफै पनि खुसी छु क्या,
हजुर।
किनभने योभन्दा ठुलो सहयोग केही पनि होइन हैन। मेरो आफ्नै आमा जस्तै उहाँ आमा बुवाहरू हुनुहुन्छ, मेरो आफ्नै आमा बुवा जस्तै भने आज चाहिँ हामी जस्ट अब एकछिनमै प्लान बनेको, त्यही भएर हामी सानै भए पनि लिएर आएको छु सहयोग। र अब चाहिँ भनौँ न यो पाइला चाहिँ रोकिँदैन क्या, स्नेह काखतिर चाहिँ अब भनौँ न यो हाम्रो आफ्नै आमा बुवाहरू हुनुहुन्छ भनेर चाहिँ हामी सधैँ आइरहन्छौँ।
हजुर, पक्कै पनि।
अब
हजुर।
खिचिराख्नु भएको छ। ए ल ल।
हरिरदाता हरिरभोक्ता हरिरन्नम प्रजापति शरीरविग्रह शरीरस्तु भोक्ते भोजायते हरि।
Thank you भन्नु है। सधैँ ह्याप्पी बर्थडेमा खुवाइरहेको उनीहरूलाई के भन्नु भन्नु भयो होला कि विदाउटै बर्थडे। मायाले आउनु भएको है, प्यारो प्यारो मान्छेलाई माया गर्न आउनु। उसलाई पनि पिङ्की लिनु पिङ्की।
ओ के अरे पिङ्की ल्याउ। लड्डु खाने कि नखाने?
कसले लड्डु पाएन हात उठाउनुहोस् है।
पिङ्की के भयो पिङ्कीलाई? माम खाने? माम खाने? खाना।
पानी कसरी नचल्नु ल है।
हाम्रो धेरै दर्शकले जान्न चाहनुभयो हाम्रो अन्शु बर्माजी विवाह कहिले गर्ने भन्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनु न। विवाहको सोच के छ?
अब आफ्नो खुसी त अब भनौँ न म चाहिँ विवाहको उमेर नै उमेरको त्यो लाइनमा अहिले म पुगेकै छैन क्या, होइन।
हो, सो स्विट हो।
अहिले चाहिँ भनौँ न मेरो परिवार, म आफ्नो फ्यामिली, साथै म के भन्छु, हामीहरूले भगवान्लाई पूजा गर्नलाई कहीँ कतै जानु पर्दैन क्या। आफ्नै घरमा भएको आमा बुवालाई खुसी राख्यो भने भगवान् आफैमा खुसी हुन्छ, होइन। भने आश्रमका जति पनि आमा बुवाहरू छन्, उहाँ मेरो आफ्नै आमा बुवा जस्तै हो क्या। उहाँहरूलाई खुसी राख्यो भने,
सबैलाई खुसी पारेर मात्रै फुलो गर्ने विचार हो भुवाने कुरा गर्दा।
उहाँहरूलाई खुसी राख्यो भने हाम्रो भगवान् आफैमा खुसी हुन्छन् क्या, होइन।
हजुर, तपाईँ त्यो भनिरहँदाखेरि होइन, जस्तै अब भगवान् तपाईँको बुवा आमा होइन, उहाँलाई खुसी पार्न त बुहारी चाहियो, नाति नातिना चाहियो होइन, त्यसको लागि पनि त योजना त होला नि त।
त्यसको अब सबै चिजको आफ्नो उमेर हुन्छ क्या, भने अहिले त्यो उमेरमा म पुगेकै छैन। त्यो उमेरमा पुग्यो भने मेरो एउटा सपना अझै के छ, म घरमा पनि भनिरहेको हुन्छु, मेरो बिहे भयो भने म कुनै पार्टी प्यालेसमा गराउँदैन क्या, होइन। भन्छ नि अब पार्टी प्यालेस यहाँ त्यहाँ, म कहिले गर्दैन। म आफ्नो घर जहाँ म जन्मेको सुदूरपश्चिममा गर्छु। र म कोही कसैलाई बाहिरको मान्छेहरू भनौँ न टाढादेखि फलानुलाई बोलाउने यताउता होइन, जो मेरो आफ्ना नजिकका जसले मलाई दुःख पर्दा साथ दिएको छन् उहाँहरूलाई बोलाउँछु। र बरु आश्रमका हरेक बालबच्चाहरू, वृद्ध आश्रमका हरेक आमा बुवाहरू मेरो बिहेमा उपस्थित हुनुहोस्, यतिकै मेरो सोच छ।
ल नाम है, कसले नाम भन्ने ल भन्नुहोस् त। अंशु दाइ हो, म तपाईँलाई थाहा
तपाईँहरूको नाम भनिदिनु न।
बच्चै बच्चामा फेमस। हजुरको नाम भन्दैछ त ल, सम्मानदेखि भन्दैछ, my name is भनेर ल। अनि उठेर भन्नु न, उठ्नुपर्छ, उठेर भन्नु त।
भविष्य
भविष्य, उसको नाम भविष्य। ऊ श्रम दिवसमा जन्मिया होइन, अनि त्यही भएर संरक्षिका, उसको क्विन्स छ, निदाइरहेको छ।
ए
प्रजातन्त्र दिवसमा जन्मिया, ए ऊ संरक्षक है।
यसलाई बनाउनु
यता सुन न, What is your name? Prajapati. यो प्रजातन्त्र दिवसमा जन्मिया होइन, यसको नाम प्रजापत। यो श्रम दिवसमा जन्मिया, यो श्रम रक्षक है। संरक्षिका सरी। अनि ऊ सम्मान, ए सम्पूर्ण सम्मान। अनि एकछिन एकछिन।
अब सबै चिज ल्याइदिन्छु ल है। अब स्कुलको सबै चिज ल्याइदिन्छु हस्। छ नभएको ल्याइदिन्छु है। पेन्सिल ल ल्याइदिन्छु। छैन फेरि रोक रोक रोक, त्यस्तो गर्ने होइन, त्यस्तो गर्ने होइन। ओए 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 ल मासु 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 रोक रोक।
समूह
दाइले गीत पनि बनाउनुहुन्छ नि त। मलाई गीत
ल है, जसले माम फाल्दैन ऊ सबैभन्दा ज्ञानी हो कि होइन?
गीत बनाउँछु नि एक दिन प्रोजेक्टर ल्याएर।
प्रोजेक्टर ल्याएर देवाउनु पर्छ।
पानी सबैलाई पानी।
छोरी म ट्यालेन्ट छ नि।
हो र?